सर नमस्कार।
नमस्कार।
सर, यहाँ श्री महेन्द्र ज्योतिको यो प्राङ्गणमा यो खेल मैदानमा चाहिँ गेम भइरहेछ है। 16 गतेदेखि गेम सुरु, त्यसको बारेमा थोरै बताइदिनु न।
हजुर। सर्वप्रथम त यो सैनिकको महेन्द्र ज्योति माध्यमिक विद्यालयको प्राङ्गणमा, फुटबल ग्राउन्डमा यो हाम्रो वार्डमा यसपालि खेल्ने अवसर पायो। यो ग्राउन्डमा खेल्ने अवसर पाउनुको मुख्य लक्ष्य भनेको गत वर्ष हाम्रो वार्डले वार्ड स्तरीय गेममा हाम्रो वार्डले जितेको भएको कारणले गर्दाखेरि त्यो अवसर यो यहाँ जुट्यो। गर्दै गर्दा पनि यो विशेष गरी यो वार्ड नम्बर 10 सैनिक चाहिँ फुटबलले चिनिएको ठाउँ हो। आजभन्दा लगभग 28-29 सालमा मैले पनि यही ग्राउन्डमा खेलेको हो। र खास गरिकन भन्नुपर्दाखेरि फुटबलको चाहिँ अब सबै चिजको एउटा गुरु हुन्छ र फुटबल गुरु चाहिँ हामीले जे भयो जसलाई जे भयो जसले जे भने पनि म चाहिँ रामदर्शन गुरुङलाई नै फुटबलको गुरु मान्छु र उहाँकै then हो यो। उहाँले म आर्मीमा जानुभन्दा पहिले मलाई पनि उहाँले केही दिन ट्रेनिङ गराउनु भएको फुटबलमा र फुटबल कस्तो चिज हो भन्ने कुरो मैले राम्ररी बुझेको छु। र यो विषयमा यसैलाई उहाँकै देनले गर्दाखेरि आज यहाँ हाम्रो यो 10 नम्बरबाट राष्ट्रिय कोच हुनु पनि पुगेको छ र राष्ट्रिय टिममा पनि छ। र अहिलेको नयाँ भाइहरू पनि धेरै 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 ठाउँ ठाउँमा क्लबबाट खेलिराखेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 को सैनिक चाहिँ भन्नुपर्दा फुटबलको हब नै भनेर चिनिएको ठाउँ हो। योभन्दा गत वर्षमा प्रदेश स्तरमा पनि यो वार्डले जितेको, प्रदेश पनि जितेर आएको छ। र त्यसले गर्दाखेरि गत वार्ड स्तरीय गेममा यो वार्डले जितेर जुन वार्डले जित्यो त्यही वार्डले आयोजना गर्नुपर्ने भएको कारणले गर्दाखेरि यसपालि पुनः दसवटै वार्डको यहाँ खेल हुँदैछ र भोलिबाट यहाँ यो गेम हुँदैछ। भोलिको गेममा यही बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 र बिर्तामोड नगरपालिका वार्ड नम्बर 6 को गेम हुँदै रहेछ। गेम फुटबल अनुशासित रहित होस्, राम्रो होस् भन्ने म शुभकामना दिन चाहन्छु। गेममा हारजित हुन्छ, तर हारजित भन्दा पनि जित्नैपर्छ भन्ने कुरो नि होइन र हार्नैपर्छ भन्ने कुरो नि होइन। फुटबल चाहिँ टिमवर्कको कुरो हो। एउटा राम्रो नेसनलको प्लेयर छ फुटबलमा, तर अरू 10 जना भएन भने हुँदैन। त्यस कारण यो टिमवर्कको कुरो हो। अब त्यसमा म सबै वार्डको फुटबल टिमलाई हार्दिक साथ वार्ड नम्बर 10 को म जनप्रतिनिधि हिसाबले वार्ड अध्यक्षको तर्फको हैसियतले म हार्दिक साथ म शुभकामना दिन चाहन्छु। सबै नगरपालिकाको जनप्रतिनिधि लगायत सबै फुटबलमा शुभेच्छुकहरू आएर यहाँ हेरिदिनुहोस् भन्ने पनि म यसलाई यसै सन्देशद्वारा म आह्वान गर्न चाहन्छु। र भोलिको क्याम्पको फुटबलको लागि दुवै टिमलाई सफलताको शुभकामनासहित मेरो भनाइ यहाँ राख्नुहुन्छ। धन्यवाद, नमस्कार।
धन्यवाद सर।